गर्छ ल।
अब यसमा अझै पनि अब मेयर साहब यता हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, यसलाई आशामाथि आशा अझै पनि।
33,91,000 निस्किएको थियो होइन।
12वटा बुझाइयो, तर एउटा फाइलको पनि सुनाइ भएको छैन अहिलेसम्म।
न प्रदेशबाट यसरी आफै सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो धरान 5 को यो आँपटार भन्ने स्थानमा आइपुगेका छौँ र यहाँ चाहिँ नि बाटो निर्माण गर्नको लागि चाहिँ नि स्थानीयहरू जुटेर गरिराख्नु भएको छ र त्यो अनुगमनको लागि चाहिँ त्यो स्थलगत रूपमा चाहिँ हेर्नको लागि नगर प्रमुख मेयर हर्क साम्पाङ पनि बेला आइपुग्नु भएको छ। केही नगरको बजेटमा चाहिँ नि स्थानीयहरूले चाहिँ श्रमदान मार्फत चाहिँ नि यहाँको चाहिँ नि निर्माण कार्य चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा जानकारी छ। अगाडि हामी देख्दैछौँ। ल
श्रमदान भइरहेको
ल
श्रमदानबाट यसरी भटाभट काम भइरहेको
यति बेला युद्ध स्तरमा चाहिँ नि काम भइरहेको छ। दर्शक हाम्रो नमस्कार हजुर, म माथि आँपटारतिर, आँपटार एकछिन पछाडि फोन गर्छु ल। ल धमाधम यसरी। ल दर्शकबिन, अघि पनि मैले भने तपाईँहरूलाई यो केही नगरको बजेट भने चाहिँ बाँकी भने चाहिँ यहाँका स्थानीयहरू चाहिँ नि जुटेर चाहिँ नि यति बेला यो बाटो निर्माण गरिराख्नु भएको छ। 5 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला मनप्रसादलाई पनि देख्दैछौँ।
अब अहिले यसै देखेकोदेखि यता तल मात्रै हो। अब अझै छ बन्ने त।
हामीले यो 134 मिटर खोलो छ यहाँ हामीले त्यो काम चाहिँ
सबभन्दा धेरै भत्किने यही हो।
यहाँ माथितिर 134को चाहिँ हामीले स्टोर खोल्यौँ।
सोलिङ चाहिँ भइसकेको छ।
अब यसमा अझै पनि अब मेयर साहब यता हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, यसलाई आशामाथि आशा अझै पनि
ए ठिक छ ल, भइहाल्छ।
अझै आशा त माग्नेले त कहिले छोड्दैन रहेछ, दिनेले त अब कसरी दिने हुन्छ होइन।
भइहाल्छ।
अब एउटा वडामा 20वटा वडामा एउटा वडालाई मात्रै दिएर पनि हुँदैन, सबैजनाले अब मिलेर काम गर्दा नहुने चाहिँ केही हुँदैन।
हो, यसरी काम गर्नुपर्छ, भइहाल्छ। थोरै थोरै दिन्छन् आज, थोरै थोरै दिन्छन्, धेरै धेरै काम गर्नु।
बिहानदेखि बेलुकासम्म गरिरहेको छु।
ल ठिक छ, ठिक छ।
अझै हाम्रो वडा अध्यक्ष र मेयर साहबको अपेक्षा अझै पनि यो उकालो सबैले सघाउने काम र मेयर साहबले अब
सम्पूर्ण दर्शकबिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जनश्रमदानबाट चाहिँ यति बेला यो बाटो चाहिँ निकै लामो समयदेखि चाहिँ यहाँका स्थानीयहरूले दुःख पाइराख्नु भएको थियो र आज त्यही दुःखलाई मुक्त गर्नको निमित्त यति बेला चाहिँ नि लागिराख्नु भएको छ दर्शक महानुभाव।
ए
तर त्यो खोप केन्द्र
बोलाउनु न ल।
त्यहाँदेखि यसो सबै उपभोक्ताले गर्नुभएको अब कसरी गर्ने भन्ने उहाँ रमिलाजीजी
कसरी गर्ने, कसरी गर्ने र यसो यसो गर्ने
यसो यसो गर्दाखेरि त हुँदैन रहेछ सर। अब
हुन्छ नि, भइहाल्छ।
5 लाख यो बाहिरको
दर्शकबिन यो निकै नै
चलायो भने यस्तो गिटीहरू हाम्रो आफ्नै हुन्छ भन्दाखेरि ताली बजाउँदैन, के गर्नु अब म एक्लै आफै चलाउँछु, अब जे पर्छ पर्छ, मुद्दा त आउँछ होला नि एउटा।
क्रसरको लागि सर
हामी आफैले गऱ्यो भने यस्तो यो पनि हाम्रै भइहाल्छ, बालुवा पनि हाम्रै, पाखुरा पनि हाम्रै, पैसा लाग्यो त रड मात्रै किन्नुपर्छ, रड र सिमेन्ट।
सिमेन्ट किन्नु पऱ्यो।
अब अहिले त हेर्नु त त्यो पनि किन्नु परिरहेको छ, त्यो पनि किन्नु परिरहेको छ। ऊ यस्तो पनि साथी हामीले लिएको थियौँ है, अब चाहिन्छ भने अब यो ठेकदारको होइन, सरकारी नै
मिक्सर छ,
फर्माहरू के के गरिसक्यो गरिसक्यो नि हो।
त्यो मिक्सर चाहिँ धेरै चाहिने रहेछ जतामा चाहिँ
छ हामीले किनेको छौँ, प्रयोग गर्नुपर्छ भने त्यो परीक्षणको लागि ल्याउँदा हुन्छ क्या। ऊ प्रहरीले पनि कम गर्नु थाल्यो, अब त यस्तो भयो धरान त। उता हेर्नु न।
प्रहरी पनि यहाँ श्रम गर्दै हुनुहुन्छ।
अब मेयर साहबलाई भन्नु न, अब 5 लाखको के के हुन्छ, इन्जिनियर सुन्ने होला, बाँकी उपभोक्ताले के
के छ भन्नु,
यो चाहिँ हाम्रै सहयोग आएर अनि
गर्नुहुन्छ? ल बहिनी,
ए हो ल, ए ल बधाई छ।
हजुर साथीहरूको होइन, अनि सङ्घ संस्थाले पनि अनि यहाँको दाजुभाइहरू बाहिर विदेश बस्नेहरू
ल म फेरि राम्रो काम गर्नुहोस्, म फेरि ऊ गरिहाल्छु।
तपाईँले तपाईँहरू दिनुभएको चाहिँ यति हो।
तपाईँहरूलाई टेस्ट गरेको मैले कतिको काम गर्दो रहेछ भनेर क्या। टेस्टमा अब राम्रो गरेपछि त आएको आएकै गरिहाल्छ नि।
पासमा त पासै हुन्छ सर।
आएको आएकै गर्छ, दिएको दिएकै गर्छ। ल
ल त्यसरी गरिरहेको छौँ। अब अहिलेसम्म चाहिँ हामी
अब योजना दिएको यसरी आइदिनु हुँदाखेरि स्वयं हाम्रो अध्यक्षज्यू पनि अब समाजसेवाहरूसँग आइदिनु हुँदाखेरि चाहिँ एकदम जनाएको हौसला बढ्छ है।
हो त, बिजी भएर हो न त म आएको आएकै गर्छु।
यहाँमाथि निकै नै अझै बाँकी छ, अब त्यसलाई पनि अब हेरिदिनुहुन्छ भन्ने लागेको छ।
सहयोग गर्छु, सहयोग गर्छु। यो सक्नु त्यसपछि गरिहाल्छु।
यो हजुर त अप्ठ्यारो अफिस जस्तो भयो कि मेयर सर।
के को अप्ठ्यारो
अब यसमा हजुरको अझै दिनुभएको माथि अझ अम्लादीको डुलै निले जस्तो माग्ने हात किन लुकाउने भने जस्तो भयो मेयर साहब।
होइन, काम गरेर देखाउनुहोस् न, म सहयोग गरिहाल्छु।
हजुरको एकदम योगदान छँदैछ। हजुर, श्रमदान हामी सबैजनाले गरिरहेछौँ।
हो मैले
हजुरले गरेको माथि भोलिको दिनमा अझ गरिदिनुहुन्छ होला भने हाम्रो यो समिति, यहाँको हाम्रो बासी सबै सहयोग गर्ने संस्थाहरू सबै लगायत उहाँहरूको सबैको सहयोग जाओस्, फेरि पनि आउनेछ अपेक्षा गर्छौँ भन्छौँ हामी।
देखेँ।
धन्यवाद।
ल यो गर्नुहोस्, अनि त्यसपछि म गरिहाल्छु।
हजुर, हस्, धन्यवाद।
ल सहयोग गरिहाल्छु।
अनि म केही कुरा मेरो संसारमा राख्न चाहन्छु होइन। यहाँ हामीले चाहिँ जुन तपाईँले अब 5 लाख राखिदिनु भयो, त्यतिखेर चाहिँ हामी पहिलो इस्टामेट निकाल्दाखेरि चाहिँ यहाँ 118 मिटरको उयो 16 फुटे चौराइले चाहिँ हामी इस्टामेट निकाल्दै 33,91,000 निस्किएको थियो होइन।
विशेष गरेर हाम्रो कविजीलाई धन्यवाद, उहाँबाट जोडिनु पाइयो।
त्यसमा चाहिँ आज त्यो हामीले इस्टामेट निकालेको भन्दा पनि ज्यादा हामी काम चाहिँ सुरु गरेर कुनैमा अब 39 फुट पनि छ, 37 फुट पनि छ, त्यो हिसाबले नै हामी काम चाहिँ 118 मिटर गर्नु आँटेर चाहिँ अहिले सोलिङ चाहिँ त्योसम्म पुगिसकेको छ होइन। अब बिसिपी बिछाएर रोलर लाएर 118 मिटर सोलिङ गरिरहेछौँ। त्यसमा चौराइ भनेको चाहिँ 20, 22 त्यस्तै 39सम्मको हामीले चाहिँ काम गर्दाखेरि चाहिँ समथिङ हामीले यहाँ 60 लाख एबभको लागत लाग्ने चाहिँ काम सुरु गरेको जस्तो लागिरहेको छ।
राम्रो गरिराख्नु, मैले देखेको छु।
हजुर।
ल बधाई छ यहाँहरूलाई होइन, सधैँभरि यसरी जुट्नुपर्छ। के त्यो अब यो अरूले गरिदिन्छ यो त्यो भनेर त हुँदैन।
अब आफ्नो गाउँ आफै बनाऊ भन्ने धारणा।
मेरो कुरा बल्ल बुझ्दै हुनुहुन्छ तपाईँहरूले होइन।
हुन्छ।
म सहयोग गर्छु है।
हुन्छ।
मेयरज्यूले अझै सहयोग गर्छु भन्नुभएको छ।
माथिसम्म एकचोटि एकचोटि माथिसम्म हेरौँ न त्यसो।
प्राविधिकसँग हेर्ने कुरा गर्नु पर्यो।
ए
जस्तो मेयर कोषबाट कति आएको, तपाईँहरूले कति उठाउनु भएको छ त?
हामीले यहाँनिर मेयर कोषबाट चाहिँ हाम्रो 5 लाख विनियोजित भयो होइन।
हजुर,
त्यसमा चाहिँ हामीले अब अघि नै भनिसकेँ, यो हाम्रो काम चाहिँ लम्बाइमा भन्नुपर्दा 118 मिटर अनि चौडाइमा चाहिँ हाम्रो कुनै ठाउँ अब जस्तो बाटो छ बाटोको बनोट जस्तै हामीले चाहिँ चौडाइमा चाहिँ कुनै ठाउँ 37 पनि छ, कुनै ठाउँ 39, कुनै ठाउँ यसो।
होइन, मतलब अरू बजेटहरू चाहिँ कसरी अरूले पनि
अरू बजेट चाहिँ हामीले यसरी घर प्रत्येकलाई उठाएर होइन, यता प्लटिङ सिटवालालाई उठाएर अनि यही ठाउँमा बस्ने हाम्रो उयो दाजुभाइ दिदीबहिनीहरू बाहिर चाहिँ अहिले हाम्रो
नगरबाट मेयर कोषबाट चाहिँ 5 लाख, बाँकी भनेको चाहिँ घर प्रत्येकबाट चाहिँ उठाएर होइन। त्यसै गरी बाँकी भनेको चाहिँ जनश्रमदानबाट यो बाटो चाहिँ उहाँले निर्माण गरिराख्नु भएको रहेछ। निकै नै यो बाटो योभन्दा अगाडि म पनि हिँडेको छु, त्यसो भएको हुनाले गर्दाखेरि यो निकै नै गाह्रो अप्ठ्यारो बाटो रहेको थियो दर्शक महानुभाव।
ए
यहाँदेखि
बनोट त्यसो
यहाँ चाहिँ फेरि मार कसरी पऱ्यो भने नि, अब हामी देउराली जस्तो एकदम घना बस्ती छैन, सीमित मात्रामा पातलो छ।
पातला
कति घर छ कैलाशमा यहाँ?
त्यसो 42-43 घरमा
43 घरले अनि उठाउँदा पनि सम्भवै भएन क्या।
यहीँ यहाँदेखि उँभो चाहिँ खासै बाटोको समस्या छैन।
यहाँदेखि उकालो भनेको बाँकी माथितिर ड्रेन हो,
यहाँदेखि उँभो उँधो उँधो
ओहो,
बन्न चाहिँ बाँकी नै छ।
यहाँसम्म रहेछ।
त्यो केराबारी
केराबारीमा पनि बन्द भएर भर्खर खुल्यो होला होइन?
अहिले बन्द।
हजुर, नत्र अस्ति नै पो यो घने यता आरसिसी पनि सक्ने योजना थियो, तर बन्द भइसकेपछि चाहिँ अलिक टाइम लाग्यो।
सर्दुमै उत्पादन गर्छ।
लोकल चलाउनु पाए नै राम्रो होइन मेयर सर? हजुर। यसरी क्रसरको गिटीहरूसँग चलाएर बालुवामा एकदम राम्रो चलाएर हामी गरिरहेको छौँ। यो अहिले 12.5 कसो दिँदैछ।
12,500।
हजुर हजुर,
यतातिरको क्रसर बढी चल्ने भनेको धरान इटरी त हो।
हाम्रो उत्पादन भएपछि त हामी किन्दैन हुन्छ, के चलाउने हो क्या, सिमेन्टमा घटाउने। त्यो भनेको अब
हामी जनताले पनि त्यही सहज खोज्छौँ नि त होइन, त्यही सहज खोज्छौँ नि त हामीले।
त्यही भनेको अब
मेसिन चाहिँ राख्नु सक्नु पर्यो।
त्यही त पारीको चलाउँ भनेको त देख्नु भएन अस्ति, यस्तो यस्तो भन्नुभएको छ। अब म एक्लैले चलाउने भन्ने, उहाँ ताली नबजाउने उहाँ नै हो, के गर्ने होइन?
बिचरा हाम्रो वडा 5 कोले त बजाउनु त बजाएको होला, एक्लै फेरि एक्लै तपाईँ जस्तै हो नि त,
होइन गाह्रो छ नि त,
भन्नु मात्रै सजिलो
गाह्रो छ नि। म जस्तो स्वतन्त्रलाई सजिलो हुन्छ, पार्टीकोलाई अलिक अप्ठ्यारो हुन्छ। बोल्नु।
प्राविधिक सर आउनुभयो।
नमस्ते। अनि के छ हौ?
अब यता मासतिर चाहिँ के गर्ने?
अब यो यहाँदेखि मास्टर चाहिँ तपाईँको सोलिङ चाहिँ स्थानीयले र उपभोक्ताले गरियो होइन।
यहाँसम्म गर्ने यसपालि प्लान हो? काम हुँदैछ तल, राम्रै गर्दैछ।
अनि अब फिलिङ भएको त्यो बजेट मात्रै हो।
मैले कति लाखको रड लाग्छ भरैतिर मलाई पठाइदिनु ल।
त्यो बजेट भन्दाखेरि पनि अलिक बढी नै काम चाहिँ भइरहेछ होइन। अब तपाईँहरूले देखिराख्नु भएको छ।
भरैले कति लाखको
अब
स्थानीयले पनि उठाउनु भएको रहेछ।
रड लाग्छ?
यहाँको स्थानीयले, यहाँको उपभोक्ताले नगरेको होइन, एकदम काम धेरै गर्नुभएको छ।
यहाँसम्म मेयर सर, यहाँसम्म
तर अब मेटेरियल पायो भने उहाँहरूको श्रमदान चाहिँ औधिक खट्नुहुन्छ।
पाखुरा त
अब मेटेरियलको लागि चाहिँ अब हामी वडाले पनि सहयोग गर्न सकेको छैन।
पाखुरा त खत्रै छ।
अब तपाईँको
वडाले चाहिँ किन सर यता बजेट विनियोजन नगरे हो त?
यो यस्तो भयो, तपाईँको तलतिर विनियोजित गरियो होइन।
त्यही त
अब यो चाहिँ अलिक ठुलो लगानी लाग्ने भएकोले यसलाई चाहिँ प्रदेश र केन्द्रतिर नै ढकेल्ने भनेर हामीले चाहिँ केन्द्र प्रदेशमा हामीले सिफारिस गरेर पठाएको हो।
मेरो कुरा चाहिँ के छ भने नि, हामीसँग जे छ छैन, जे छँदै छैन
तर हाम्रो अब त्यो सिफारिस सुनाइ भएन भनौँ न होइन।
हामी पाखुरा बचाउनु तयार छौँ
सुनाइ नभएपछि
यहाँसम्म 33 कि कति लाखको इस्टिमेट छ अरे होइन?
मेयर साहब, हामीलाई चाहियो मेटल चाहियो यसको लागि।
33 लाखको छ। अनि इस्टिमेट सबै निकालेर इस्टिमेट अनुसारको योजना माग गर्नलाई मैले 5 नम्बर वडाबाट सिफारिस
अब सबैजना यतै हामी
मैले त्यो तल
गरेर प्रदेशमा पनि
भनिहाल्नु।
पाखुरामा क्रसर जुन छ नि त्यसमा गरौँ भनेको छु।
पठाएकै हो। केन्द्रमा म आफैले फाइल बोकेर
भने
ए, र पनि
हाम्रो अशोक राई
ठेक्का लगाएर बाहिर बेच्ने पैसा कमाउने भने होइन,
हजुर,
त्यतिर मन्त्री हुनुहुन्थ्यो, उहाँको मन्त्री क्वार्टरमै गएर फाइल बुझाएर आएको मैले होइन।
नगरभित्र यस्तो थुप्रो छ नि त बाटोहरू। अब यो गिटी हेर्नु त हामीले त्यहाँ उत्पादन भयो भने
अनि त्यतिर फाइल त 10-12वटा बुझाइयो, तर एउटा फाइलको पनि सुनाइ भएको छैन अहिलेसम्म।
न प्रदेशबाट हो न केन्द्रबाट।
अनि खासै यो ठाउँको लागि चाहिँ यो पहिला पहिला यो चाहिँ परदेशले नै गरेको, यो
ए
यो हाम्रो काम
ड्रेन चाहिँ
अच्छा अच्छा, यो ड्रेन चाहिँ
रोक्नु नै त्यही बन्द भएकोले गर्दा, नभए अब बन्द यतिखेर सक्थ्यो तल्लोको काम।
यो ड्रेन परदेशले गरेको। तर त्यतिखेर यो चाहिँ के थियो भने तपाईँको यो 24 फुटे बाटो भनेर यो ड्रेन बनाइयो। अब अहिले लास्टमा आएर चाहिँ तपाईँको यो चाहिँ 30 फुटे भएको छ, 30 फुटे बाटो दर्ता भयो। अब योजना महाशाखाले तपाईँको यो मानव बस्ती पछि चाहिँ अत्यधिक बढ्ने सम्भावना देखेकोले 30 फुटभन्दा सानो बाटो चाहिँ हुँदैन त्यो ठाउँमा भनेर अनेक गर्दा 28 फुटसम्म हामीले प्रस्ताव लाग्दाखेरि पनि नभएपछि लास्टमा हामीले 30 फुटे कायम गरेर अहिले भएको छ।
रोशन सरले त्यो अब
अब यो
दर्शक महानुभाव, यो आँपटार बडो गजबको ठाउँ छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बसेको ठाउँ छ। यो आँपटारमा चढ्नको लागि चाहिँ एक स्टेप छ यहाँ, यो भर्याङको रूपमा भनौँ न यो होइन, यो बाटो चाहिँ नि, यो बाटो लामो समयदेखि एकदमै जीर्ण अवस्थामा थियो, चढ्न सक्ने स्थिति थिएन, गाडी घोडाहरू बाइकहरू होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले हाम्रा 5 नम्बर वडाका वडा अध्यक्षजीले भनिसक्नु भएको छ होइन, मैले धेरै पटक प्रदेश र केन्द्र सरकार मन्त्रालयमा चाहिँ मैले पत्र फाइल बुझाएको, तर त्यसको कुनै सुनवाई नभएको अहिलेसम्म भन्ने खालको कुरा छ। र त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ केही नगरबाट आएको बजेटले र यहीँका जनश्रमदान र जनताबाट चाहिँ केही आर्थिक कलेक्सन गरेर चाहिँ यति बेला यो बाटो आफै निर्माण गर्नको लागि चाहिँ उहाँहरू सरिक हुनुभएको भर्खरै हामीलाई जानकारी भएको छ दर्शक महानुभाव। अब भने चाहिँ स्थलगत रूपमा यो वीर साहबको चाहिँ नि अनुगम पश्चात यति बेला हामी पुनः फर्किरहेका छौँ।
यो चाहिँ अब बुझेर अब
अब विफलता चल्दैछ त्यो
हाम्रो इन्जिनियर साहब 5 लाखको हाम्रो जुन त्यो रफ मेटेरियल सहित पनि यति यहाँदेखि त्यति मात्रै जाने हो।
त्यति मात्रै
रफ मेटेरियल मात्रै 5 लाख हो, यहाँदेखि त्यति मात्रै हो, त्यो तल्लो साइड पनि होइन।
यो उनीहरू सब उतापट्टि गयो भने यतापट्टि चाहिँ मात्रै यतापट्टि
धेरै महँगो हुन्छ नि त।
हजुर
ल, यसरी बाटो निर्माण गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो
उहाँहरू आफै जुटेर प्रहरीलाई पनि हामी देख्दैछौँ यहाँ
हजुरले।
यसरी आफै लागिराख्नु भएको छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू आफै छोडिराख्नु भएको छ आफ्नो यो बाटो लामो समयदेखि नबनेपछि अन्ततगत स्थानीय सरकार नगरपालिकालाई उहाँहरूले पुकार्नु भएको छ अनि आफै जुटिराख्नु भएको छ र जुटेर अहिले यो योजनालाई चाहिँ, यो बाटोलाई चाहिँ यति बेला सफल बनाउन लागिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। वडाले किन बजेट विनियोजन गरेन भनेर अघि प्रश्न पनि हाम्रा पत्रकार साथीहरूले गरिसक्नु भएको छ भने किन गरेन भने वडाको बजेट निकै नै ठुलो लाग्ने भएको हुनाले गर्दाखेरि, वडाको बजेटले चाहिँ नपुग्ने भएको हुनाले गर्दाखेरि प्रदेश र केन्द्र सरकारलाई हामीले चाहिँ पुकारेका थियौँ भन्ने खालको कुरा गर्नुभयो। तर कुनै हालतमा पनि यो बाटो निर्माण गर्नको लागि चाहिँ सुनवाई भएन भन्ने खालको कुरा यति बेला स्वयं जनताको जनप्रतिनिधि जो मनप्रसाद लिम्बू हुनुहुन्थ्यो यहाँका वडाध्यक्षज्यू, उहाँले यति बेला हामीलाई भनिसक्नु भएको छ भने यहाँबाट अब भने चाहिँ हामी फर्किँदैछौँ दर्शक महानुभाव।